Hi guys, what's up? My name is Sunita and welcome back to my channel. So today हामी चाहिँ ट्रुपिस्टा प्लान्ट टिप्नु गएको।
यहाँ त कम्ती चिप्लो त हुँदैन त यो पानीमा।
इन लाइक नेपाली ल्याङ्ग्वेजमा चाहिँ भन्छ नाकीमा, बट इन इङ्ग्लिस ल्याङ्ग्वेजमा it's called a Trupista plant. Okay, and even my mom, she is also with me. I'm going to showing the plants of Trupista plant. So yeah guys, let's go. Guys, these are the plants of Trupista plant that you can see guys. So फलेको चाहिँ म तपाईँहरूलाई देखाउँछु कि यहाँनिर छ। सो सी, यसरी फलेको हुन्छ। ओके, एन्ड अब चाहिँ म गएर यसलाई टिप्ने नि त। सो सी, यहाँ चाहिँ एउटा मात्रै फलेको छ। सो हामी चाहिँ यसरी टिप्नुपर्छ नाकीमा चाहिँ। ओके, देखियो मजाले? मलाई मजाले देखिरहेछ। ओके then नर्से। सो गाइस, यो चाहिँ अलिक कलिलो छ कि, खानु चाहिँ कलिलो मिठो हुन्छ चिप्पेको भन्दा चाहिँ। एउटा रह्यो, दुईटा, दुईटा, यति नै। गाइस, मैले यति टिपिसकेको छु एन्ड अब चाहिँ म गएर I'm going to wash all this. Okay, then I'm going to cook. So see guys, हामीले यति टिपेको छौँ। Okay, and thank you so much guys for watching this video. I hope guys you all are absolutely like this video. My mom. Okay, so bye bye. तेरे संग गुजर जाए ये उम्र जो बाकी है, हंस दो ना जरा खुल के, काहे की उदासी है। नाकीमा त अस्ति त पापा यस्तो खालको त थिएन, अलिक सेतो सेतो खालको थियो है।
सेतो पुरा फुलेको, तर 40 रुपियाँ पाव भन्थ्यो नि।
हजुर।
त्यो त आधा केजी छ नि।
छ नि।
40 रुपियाँ पाउले।
हाई गाइस, अहिले चाहिँ म उयो काट्दैछु, नाकीमा काट्दैछु। As you can see here, तपाईँ देख्न सक्नुहुन्छ कसरी काट्नुपर्छ भनेर चाहिँ नि, यसरी काट्नुपर्छ है यसलाई चाहिँ। अब इफ आफूलाई चाहिँ डल्लो डल्लो खानु मन छैन भने चाहिँ यसलाई सानो सानो काट्दा हुन्छ हो, बट हामी चाहिँ समथिङ न्यू उयो गर्ने नि त, ट्राई गर्ने नि त, डल्लो डल्लो काटेर चाहिँ उयो गर्ने के, पकाउने। चेरेक चेरेक पनि साउन्ड पनि निकाल्ने। सो गाइस, हामी चाहिँ नि यस्तो डल्लो, यस्तै नि अब डल्लो डल्लै पकाउने हो, किनभनेको चाहिँ समथिङ न्यू नि त। अरू बेला चाहिँ हामीले यसरी सानो सानो पिस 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 बनाएर काटेर खाएको, बट टुडे चाहिँ we are going to do something new. Okay. Hi guys, so finally मैले यहाँनिर करी बनाउँदैछु। मैले मासु पनि मिक्स गरेको छु है, यहाँनिर मासुहरू पनि छ हो। सो अब चाहिँ म मजाले सब्जीलाई मिक्सअप गरेर चाहिँ एकछिनको लागि छोपिदिन्छु मासु। ओके, then अब हामी यसलाई छोपिदिउँ है।